नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्छ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा हाड जोड्ने सम्बन्धी समस्या किन हुन्छ, के कारणले हड्डी खिन्छ, के कारणले चाहिँ हाम्रा जोइनहरू दुखिरहेका हुन्छन्, यसको निदान कसरी गर्न सकिन्छ, नेपालमा कसरी उपचार भइरहेको छ भनेर एकजना विज्ञलाई आफ्नै स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
हजुर नमस्ते।
अहिले यो हाड जोर्नी सम्बन्धी समस्या, यो हड्डी खिने, जति पनि नसा च्यापिने समस्याहरू अलिक बढी आइरहेछन्, यो चाहिँ किन भइरहेछ, के कारण के छ? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
अहिले धेरैजसो बिरामी हामी कहाँ आउँदाखेरि ढाड दुख्ने सम्बन्धी समस्या, घुँडा दुख्ने समस्याहरू, जोड्ने कुमहरू दुख्ने समस्याहरू लिएर धेरैजसो आउने गर्दछन्। त्यसमध्येमा अलि व्याप्त रूपमा देखिएको भनेको ढाड दुख्ने र घुँडा दुख्ने समस्या नेपालमा। यो बेसिक कारण के हो त भन्दाखेरि पहिलो त ढाडमा मान्छेले त्यति फोकस गर्दैनन् भन्दा बस्दा कसरी बस्ने, काम गर्दा कसरी गर्ने, र काम चाहिँ गर्छौँ तर त्यसलाई चाहिने जुन एक्सर्साइजहरू हुन्छ, जुन ढाडलाई बलियो बनाउनु पर्ने जुन व्यायामहरू हुन्छ, त्यो चाहिँ मान्छेले जहिले पनि भुल्छन्। र बिरामीको सोचाइ अर्को एउटा के छ भन्दाखेरि म काम गर्छु, त्यसो भए म एक्सर्साइज चाहिँ किन गर्नु पर्यो त, मेरो कामले नै एक्सर्साइज पुगिहालेको छ त, म खेत जोत्छु, म यो काम गर्छु, म त्यो काम गर्छु, म दिनभरि उभिन्छु, म दौडिन्छु, हिँड्छु, तर त्यसो हुँदा हुँदै मलाई किन एक्सर्साइज चाहियो त भन्ने धेरैजसो बिरामीहरू आउने गर्छन्। वास्तवमा एउटा यो कारण पनि हो जसले गर्दाखेरि धेरैजसो मान्छेमा ढाडको समस्याहरू चाँडो सुरु हुन्छ। खुट्टाको पनि त्यस्तै हो, मान्छेले म जगिङ गर्छु रेगुलरली, म हिँड्छु, भर्याङ माथि तल धेरै हिँड्छु, त्यसैले मलाई एक्सर्साइज पुगिहाल्यो नि त, मलाई किन एक्सर्साइज चाहियो भन्ने जस्ता बिरामीहरू पनि धेरै हुन्छन्। सो पहिलो कारण भनेको के त भन्दाखेरि मान्छेको ढाडमा खुट्टामा स्ट्रेस चाहिँ बेसी परेको छ, तर मान्छेले त्यसलाई जोगाउनको लागि मासुहरू जुन जसले काम गरेको हुन्छ यो जोड्नेहरू सम्हाल्नको लागि ती मांसपेशीहरूमा मसलहरूमा ध्यान दिँदैनन्। त्यो कारणले गर्दाखेरि ढाडहरू चाँडो दुख्ने, खिने समस्याहरू हो। यही समस्याहरू जब बढ्दै बढ्दै जान्छ त्यसपछि ढाडको नसाहरू च्यापिने समस्याहरू बिस्तारै सुरु हुन्छन्। सो वास्तवमा भन्दाखेरि मेरो विचारमा चाहिँ यसो हेर्दाखेरि एउटा पोस्चर एउटा भनेको मान्छेले यी कुराहरूको ध्यान नदिँदाखेरि हो।
पहिला चाहिँ के थियो भने ढाड दुख्ने समस्या, घुँडा दुख्ने समस्या चाहिँ अलिकति उमेर भएपछि हुन्छ होइन, तर आजकल यङ जेनेरेसनमा पनि यी समस्याहरू चाहिँ अलि धेरै नै देखिँदाखेरि चाहिँ कारण चाहिँ के मान्न सकिन्छ डाक्टर साहब? हाम्रो बिजी लाइफ हो या हाम्रो खानपान हो, के हो?
यसमा मल्टिपल फ्याक्टर छ यो कुराहरूमा। पहिलो मैले अघि नै भने जस्तै पोस्चर, पहिलाका मान्छेहरूको काम गर्ने तरिका, खानपानदेखि लिएर सबै कुराहरू फरक थिए भने अहिलेको अवस्थामा यो सबै फरक भएका छन्। विद्यार्थीदेखि लिएर काम गर्ने मान्छेसम्म हेर्दाखेरि सबैजनाको पोस्चर करेक्सन, पोस्चरको प्रब्लम सबैभन्दा ठुलो, जसले गर्दाखेरि ढाडमा, कमरको भागमा र घाँटीको भागमा चाहिँ स्ट्रेस धेरै पर्ने गर्छ। काम गर्ने मान्छेहरूमा पनि त्यही नै हो, धेरैजसो आजकल टेबल वर्क, धेरै जसो IT अफिसरहरू, तपाईँको अफिसमा काम गर्नेहरू, कम्प्युटरमा धेरै लामो समय बस्नेहरूले बसाइ नमिलाएको कारणले गर्दाखेरि। दोस्रो भनेको आजकलको हाम्रो यो मोबाइल एकदमै धेरैजसोले सोध्ने गर्छ, मोबाइल दुखा हेरेर नि घाँटी दुख्ने गर्छ र भन्ने धेरै क्वेसन हुन्छन्। आजकल एउटा रोग नै भनौँ, एउटा सिन्ड्रोम भनौँ, त्यसलाई टेक्स्ट नेक सिन्ड्रोम भन्छौँ हामीले। वास्तवमा के हो भन्दाखेरि जुन हामीले यो घाँटीलाई निहुराएर मोबाइल चलाउने जुन यो पोजिसन हुन्छ, जुन पोस्चर हुन्छ, र आजकल टेक्स्ट धेरै गर्ने, फेसबुक, तपाईँको वाट्सएप, तपाईँको इन्स्टाग्राम, तपाईँको होइन एसएमएस गर्ने, यो लामो समय यो चलाएर बस्दाखेरि स्पेसल सोसियल मिडियाहरू धेरै बेर चलाउने मान्छेहरूको यो घाँटीको पोस्चर यो हुन्छ, तपाईँको करिब करिब 45 डिग्री 60 डिग्रीको हाराहारीमा यो घाँटी खुम्चेको हुन्छ यसरी। सो यो जुन तपाईँ अचम्म मान्नुहुन्छ होला, यो रिसर्चहरूबाट देखिएको अनुसार जुन यो 50-60 डिग्रीको एङ्गलमा घाँटी खुम्च्याएर जुन लामो समय मोबाइल युज गर्छौँ, यो बेलामा तपाईँको घाँटीमा भार भनेको करिब करिब तपाईँको 27-28 किलोको भार परेको हुन्छ। यो एउटा स्टडीले पत्ता लगाएको कुरा। सो यो एउटा पनि कारण हो जसले गर्दाखेरि धेरैजसो यो यङ एजमा पनि तपाईँको चाहिँ यो घाँटीको भाग धेरै दुख्ने, यो कुमको भाग धेरै दुख्ने, र बस्दाखेरि पढ्दाखेरि पनि तपाईँको अब घुँडा टेकेर होइन, टेबल त छ तर टेबललाई चाहिँ सामान राख्ने युज गर्ने, पढ्दाखेरि चाहिँ भुइँमा घिस्रेर पढ्ने, र पढ्दाखेरि पनि जिउलाई बाङ्गो गरेर पढ्ने, कम्प्युटर लामो समय चलाउँदाखेरि हाम्रो यो सोफा जस्तो खालको सजिलो खालको मेच भन्दै हामी चाहिँ ढाडलाई पुरै लच्काएर त्यसरी काम गर्ने गर्छौँ, निहुरेर काम गर्ने गर्छौँ, कम्प्युटरको लेभललाई मिलाउँदैनौँ। ल्यापमा कम्प्युटर राखेर, नाम त ल्यापटप नै हो, सो ल्यापमा राखेर त्यो कम्प्युटरलाई चलाउने बेलामा यो टाउको तल राखेर आजकल तपाईँले हेर्नुभयो भने 100 जना मान्छेमा एटलिस्ट पनि 80 जना मान्छे यसरी बसिरहेका हुन्छन् यदि याद गर्नुभयो भने। यो एउटा व्याप्त कारण हो जसले गर्दाखेरि ढाडको र यो घाँटीको समस्या बेसी निस्केको हो, यङ एजमा निस्केको कारण पनि यही हो।
जति पनि हेर्ने हो भने चाहिँ यो हड्डी खिने समस्या, यो जोइन्ट दुख्ने समस्याहरू चाहिँ अलिकति पुरुषमा भन्दा महिलाहरूमा चाहिँ अलिक बढी पाइया छ। डाक्टर साहब हुन त यहाँ अभ्यासै गरिरहनु भएको छ होइन, यहाँको ओपिडीमा पनि त्यस्तै बिरामीहरू आइरह होलान्।
हजुर,
पुरुषको तुलनामा महिलामा चाहिँ किन अलिक बढी छिटो हड्डी खिने या यो ढाडहरू बढी दुख्ने किन हुन्छ?
महिलाहरूकोमा जुन पाठेघर भन्छौँ हामी, पाठेघरले एउटा एक किसिमको इस्ट्रोजन भन्ने कुरा निकाल्छ, जबसम्म रहन्छ त्यसले एउटा क्याल्सियम मेटाबोलिजमलाई मद्दत गर्छ। जब बिस्तारै उमेर ढल्किँदै जाने क्रममा तपाईँको पाठेघरले काम गर्न बिस्तारै छोड्दै जान्छ, इस्ट्रोजन निकाल्न बन्द हुँदै जान्छ, तब भनेको महिनावारी रोकिने रोकिने समयतिर आएर, सो आइमाईहरूमा युजुअली 40-45 वर्ष नाघिसकेपछि यो प्रक्रिया सुरु हुन्छ। त्यो अवस्थामा के हुन्छ त भन्दा क्याल्सियमको जुन मेटाबोलिजम हुन्छ यसमा समस्या आउन सुरु गर्छ र हड्डीहरू अलिक चाँडो खिन सुरु गर्छन्। त्यही भएर हामीले प्र्याक्टिस गर्दाखेरि पनि युजुअली देखेका अनुसार 40 कटिसकेका महिला र युजुअली 60 कटिसकेका केटा मान्छेहरूमा पनि युजुअली ढाडहरू खिने, हड्डीहरू घुँडाहरू खिएर जाने समस्याहरू बेसी रूपमा देख्ने गर्दछौँ। यो मात्रै एउटा कारण होइन, दोस्रो कारण भनेको एक्सर्साइज। हाम्रोमा चलन के छ भन्दा केटा मान्छेहरू कामतिर, केटी मान्छे धेरै जसो अहिले पनि धेरै जसो तपाईँको घरेलु काममा व्यस्त हुने, अब इभन अफिस जाँदाखेरि पनि आइमाई मान्छेहरूले पनि एक्सर्साइजलाई ध्यान नदिने, मांसपेशीहरूलाई ध्यान नदिने। अब हेर्दा दुईवटा फरक कुरा हुन्, हड्डी खिनु र मासुको कुरा, यो दुईवटा फरक कुरा हुन्, तर यो दुईवटा एकअर्कासँग गाँसिएका छन्। कहाँबाट भन्दाखेरि कुनै पनि जोड्नीलाई सम्हालेर राख्ने भनेको त्यसका वरिपरिका मासुले नै हो। ती मासुहरू यदि बलियो भएनन्, बलियो रहेनन् भनेदेखि यी घुँडाहरू चाँडो चाँडो खिएर जान्छन्। यी ढाडका जोड्नीहरू, कुनै पनि जोड्नीहरू चाँडो खिएर जान्छ। मासुको एउटा काम के हो त भन्दाखेरि यसले एउटा सपोर्टिभ काम गर्ने हो जोड्नेको लागि। सो जोड्नेलाई जोगाउनको लागि यी मासुहरू बलियो हुनुपर्छ। सो आइमाई मान्छेहरूमा एउटा यो कारण पनि हो किन मांसपेशी त्यतिकै पनि अलिकति लुज हुन्छन्, अलिकति विक हुन्छन्। त्यसमाथि एक्सर्साइजहरू नपुग्दाखेरि र घरेलु काममा जहिले स्ट्रेस मात्रै पर्दाखेरि भन्छु म चाहिँ, त्यो स्ट्रेस पर्ने कारणले गर्दाखेरि पनि आइमाई मान्छेहरूमा अलिक बेसी हुन्छ। किन किचनमा म्याक्सिमम् काम गर्ने आइमाई मान्छे नै हुन्छन्, घरेलु काममा बढी गर्ने आइमाई मान्छे नै हुन्छन्। त्यो कारणले गर्दाखेरि पनि यो स्ट्रेसको कारण पनि हुनसक्छ, जसले गर्दाखेरि आइमाई मान्छेमा अलिक बेसी देखिन्छ केटाहरूमा भन्दा।
त्यो अहिले जति यङ एजमा जुन समस्याहरू धेरैले झेलिरहेका छन् होइन, जोड्ने सम्बन्धी भनौँ, ब्याक पेन सम्बन्धी भनौँ, मांसपेशी सम्बन्धी या यो नसा च्यापिया जति समस्याहरू हुन्छ, यिनीहरूलाई चाहिँ हामीले औषधि या कुनै थेरापीबाट पहिलाकै अवस्थामा ल्याउन सकिन्छ कि होइन? अब त्यो समस्या त भइसक्यो, अब यसलाई दैनिकीसँग अलिकति कम्फर्ट चाहिँ गराउन सकिन्छ भन्ने हुन्छ। डाक्टर साहब, के छ यसको विषयमा नि अलिकति बताइदिनु।
कतिका कुरा रिभर्सिबल हुन्छन्, कतिका कुरा इरिभर्सिबल हुन्छन् भन्छौँ, भनेको फर्किन सक्ने फर्किन नसक्ने। हामी कहाँ आउने धेरैजसो बिरामी, म अहिले शुभेच्छा हस्पिटलमा स्पार्क पोलिक्लिनिकतिर कार्यरत छु। सो यता आउने जति पनि बिरामीहरू छन्, अब बाहिर अरू हस्पिटलमा पनि त्यस्तै होला, धेरैजसो बिरामी आइपुग्दाखेरि अलिक ढिलो अवस्थामा आइपुग्छन्, भनेको दुखाइ सहेर महिनौपछि, कसैको वर्षौँपछि। हालसालै मात्र एउटा बिरामी हेरेको थिएँ जसलाई 8 वर्षदेखि ढाड दुखिरहेको थियो, तर कहिले पनि काहीँ पनि नदेखाएको। यस्तो अवस्थामा आउँदाखेरि के हुन्छ भन्दाखेरि उपचार गर्न गाह्रो परिदिन्छ र त्यो जुन सुरुमा आउँदाखेरि जुन रिभर्स हुन सक्थ्यो होला, जुन सजिलोसँग फर्किन सक्थ्यो होला नर्मल जीवन काममा भनेदेखि यति ढिलो आउँदाखेरि कहिलेकाहीँ यो अवस्था ढिलो हुन सक्छ अथवा नआउन सक्छ, फर्किन नफर्किन सक्छ। यो डिपेन्ड केमा गर्छ त भन्दाखेरि सुरुवाती अवस्थामा भनेको मांसपेशीको समस्याहरू बेसी देखिन्छन्, सबभन्दा सुरु सुरुमा देखिने भनेको। सो यो अवस्थाबाट जब हामीले मांसपेशीको लागि बलियो बनाउने एक्सर्साइजहरू, फिजियोथेरापीहरू जब सुरु गराउँछौँ, औषधि सुरुमै गर्दाखेरि जति राम्रो लाभ देखिन्छ, समय ढिलो हुँदै जाँदाखेरि यही समस्या तपाईँको बढ्दै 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 जान्छ। जस्तै हामी धेरैजसो हामी हस्पिटलमा गर्ने भनेको आर्थ्रोस्कोपी सर्जरी, आर्थ्रोप्लास्टी सर्जरीहरू धेरै गर्ने गर्छौँ शुभेच्छामा। सो यो गर्ने क्रममा चाहिँ कस्तो भन्दा सुरु सुरुमा जुन दुखाइ सहेर जुन बिरामीले बस्दिन्छन् कहिलेकाहीँ त्यो बिरामी पछि अलिक ढिलो आइपुग्दाखेरि त्यो उग्र रूप लिइसक्छ। जस्तै घुँडा दुख्ने मासुको मात्रै हड्डी खिएर मात्रै पनि नहोला, त्यहाँ भित्र मासुहरू विभिन्न छन्, त्यो मासुहरू जान सक्छन् कहिलेकाहीँ, जसलाई सानो हुँदाखेरि उपचार गर्न धेरै सजिलो हुन्छ।
इभन कहिलेकाहीँ औषधिले मात्रै पनि भ्याउन सक्छ भने समय जाँदै गर्ने क्रममा यी मांसपेशीभित्रका जुन मेनिस्कस भन्छौँ, भित्रका एसिएलहरू भन्छौँ, यी मासुहरू जति कहिलेकाहीँ च्यातिन सक्छन्। पहिला थोरै सानो चेताइ हिँड्दा हिँड्दै चल्दा चल्दै झन्झन ठुलो हुँदै जाने। यो क्रममा जब ठुलो च्यातेर आइसक्छ त्यो बिरामी फेरि फर्काउनको लागि, किन मासु च्यातिसकेपछि भित्र हड्डी पनि अभियसली चाँडो चाँडै खिँदै जान्छन्, किन जोर्नीको त एउटा घिस्रण बढ्न जान्छ, त्यसले गर्दाखेरि त्यो कारणले गर्दा यो समस्या बढ्दै जान सक्छ। त्यसलाई बढ्दै गइसकेपछि कहिलेकाहीँ ब्याक टु नर्मल लाइफ जानको लागि कहिलेकाहीँ चाहिँ असहज हुनसक्छ। हाम्रो कोसिस सधैँ त्यही नै रहन्छ, कुनै पनि बिरामी आउन साथै तुरन्तै अपरेसन गरिहालौँ कुदाइहालौँ भन्ने कहिले पनि हुँदैन। हामी सबैतिरबाट हेर्छौँ बिरामीलाई के कस्तो छ कसो छ, त्यो अनुसारले बिरामीलाई हामी मद्दत गर्न कोसिस गर्छौँ। कतिका केसमा औषधिले, उपचारले, फिजियोथेरापीले धेरै राम्रो गर्छ भने कति केसलाई यिनीहरूले पनि भ्याउँदैन। र त्यस्तो भएको खण्डमा हामी कहिलेकाहीँ अपरेसनमा जान्छौँ अथवा कुनै कुनै केस आउन साथै यस्तो अवस्थामा देख्छौँ जसलाई तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ, तर बिरामीको विभिन्न कारणले गर्दा ढिलाइ गरिदिनुहुन्छ। त्यो हुँदाखेरि पनि कहिलेकाहीँ कति बिरामी राम्रै भएर पनि निस्किया हुन्छन्, कति बिरामी अपरेसन गर्दा गर्दै पनि कहिलेकाहीँ जति चाहेको त्यो अनुसारको रिजल्ट देखिन पाउँदैनौँ।
नर्मली गाउँघरतिर काम गर्ने होइन, इभन हामी पनि कहिलेकाहीँ अब ढाडहरू दुखिरहेको हुन्छ, अब कहिलेकाहीँ बसेर काम गरेर होला या के, अब हाम्रो त महिलाहरूको मेन्सुरेसनको टाइममा पनि भइरहेको हुन्छ होइन, त्यसलाई नर्मलै मानिन्छ, गइँदैन सितिमिति।
भइरहेको छ। हजुर,
तर कस्तो अवस्थामा चाहिँ हामी होइन मलाई चाहिँ यो नसा सम्बन्धी प्रब्लम भयो या मेरो हड्डीमा केही समस्याहरू भयो भन्दा त्यो कुनै सिम्टमहरू, त्यो लगातार कसरी दुख्ने, कानेर दुख्ने, त्यो त्यस्तो केही छ डाक्टर साहब, एउटा सामान्य मान्छेले थाहा पाउने चाहिँ?
तपाईँले भन्नुभएको जस्तै महिनावारी हुँदाखेरि र यस्ता कुनै अवस्थामा कहिलेकाहीँ ढाड दुख्नु स्वाभाविक हो, सबै मान्छेलाई हुने गर्छ, इभन हामीलाई पनि हुन्छ त्यो कुरा। तर जुन दुखाइ तपाईँको लामो समय भइ हुन जान्छ, नसा च्यापिनुसम्म रोकिनु कुर्नु भनेको त्यो धेरै पछिको समय हो त्यो चाहिँ है। जब मलाई मन्द दुखाइ छ, मन्द दुखाइ भइरहेछ, कन्टिन्युस पेन भइरहेछ र केही समयपछि अब खुट्टाहरू हातहरू झमझमाउन सुरु गर्ने तपाईँको चाहिँ यस्ता समस्याहरू आउनुन्जेलसम्म कुर्नु भनेको यो चाहिँ ढिला गर्नु हो। यस्ता अवस्थामा पुगिसकेपछि त्यस्ता बिरामीलाई ब्याक टु नर्मलमा पुर्याउन कहिलेकाहीँ गाह्रो पनि हुन्छ, नजाने होइन, अब यो कोही कतिको च्यापा छ त्यसमा डिपेन्ड गर्छ, तर कति बिरामीलाई राम्रो पनि गर्न सकिन्छ यदि सुरुवातमा आएको खण्डमा, कतिलाई गाह्रो हुन्छ। अब यो कसरी थाहा पाउने त भन्दाखेरि यसको बेसिक ठ्याक्कै यही एक्ज्याक्ट रुल यसरी नै हुन्छ, यस्तै हुन्छ भन्ने छैन, तर हाम्रो प्र्याक्टिस अनुसार हामीले देखेको अनुसार यदि ढाडहरू दुख्ने समस्या छ, घुँडा दुख्ने, कुम दुख्ने समस्या छ जुन एक्कासी भएको छ भनेदेखि त्यसलाई हामी एक दुई दिन हेर्न सक्छौँ कहिलेकाहीँ, तर यदि दुखाइ कम नभएको खण्डमा त्यसलाई सक्दो चाँडो चाहिँ नि डाक्टरलाई देखाएको राम्रो। किन कुनै पनि ढाड दुखाइ, कुनै पनि घुँडा दुखाइ एउटै रोगले मात्र हुँदैन, सयौँ रोग हुन्छन् र त्यो सयौँ रोगबाट पत्ता लगाउने काम डाक्टरको हो र उपचार त्यो सयौँ रोगको सयौँ थरी हुन्छन्। सो कुन उपचारले त्यो बिरामीलाई कहिले सहज गर्छ भन्ने कुरा डाक्टरले नहेरिकन भन्नै सक्दैन। त्यो कारणले गर्दाखेरि बिरामीले सबभन्दा पहिलो त मानौँ कुनै ठाउँ दुखेको छ, कुम दुखेको छ, घुँडा दुखेको छ भने एक दुई दिन हेर्न सकिन्छ, घरेलु उपायहरूबाट आराम लिएर हेर्न सकिन्छ। ढाड दुखाइ धेरै जसोको मैले अहिले भने जस्तो पोस्चरको कारणले हो। सो ढाड दुखाइमा कहिलेकाहीँ तातोहरूले सेकेर हेर्ने, दुखाइहरू कम भयो हुन्छ हुँदैन हेर्ने। एक दुई दिनमा पनि दुखाइहरू कम भएन भनेदेखि चाहिँ एकचोटि डाक्टरको परामर्श लिएको राम्रो। वास्तवमा नेपालमा यति सजिलो छ नि अहिले, विदेशमा तपाईँको डाक्टर एकजना हाडजोर्नी विशेषज्ञ देखाउनको लागि 3 महिना 6 महिना कुर्नुपर्छ भने हाम्रो नेपालमा अहिले भन्न साथै 5 मिनटमा पाइन्छ। सो यसलाई सदुपयोग किन नगर्ने त, होइन र? मेरो त्यो विचार हो। सुरुमा हुनासाथ जुन देखाउँदाखेरि जति सहज रूपमा उपचार गर्न सकिन्छ, ढिलो हुँदै जाँदा त्यति नै गाह्रो पर्दै जान्छ।
डाक्टर साहब, अलिकति मैले यो पेसागत मान्छेहरूलाई कुन कुन समस्या अलिक बढी आउँछ, जस्तो कुर्सीमा बस्नेलाई ब्याक पेन सम्बन्धी आउला होइन, अब कम्प्युटर चलाउनेलाई या हाम्रो यो घाँटीको समस्या होला भनेपछि त्यस्तै कस्तो कस्तो पेसा गर्नेहरूलाई या चाहिँ अलि बढी कुन कुन कुराको जोखिम हुन्छ त्यो पनि अलिकति खुलेर बताइदिन, त्यो भयो भने अलिकति सहज हुन्छ मान्छे।
हजुर हजुर। अब हामी नेपालमा यसो हेर्दाखेरि धेरैजसो मान्छे हामी मिडल क्लासका छौँ, धेरैजसो अफिस वर्क, टेबल वर्क नै हो धेरैजसोको। यस्ता मान्छेमा दुईवटा समस्या, एउटा गर्दनको, एउटा ढाडको, अलिकति एज अलिकति जान साथै अनि घुँडा पनि सुरु हुन्छ, कोही कोहीको हिप पनि सुरु हुन्छ। दोस्रो अब जस्तै खेलाडीहरूमा धेरैजसो देखिने स्पोर्ट्स इन्जुरिजहरू विभिन्न ठाउँको हुनसक्छ। जस्तै फुटबल खेल्ने मान्छेमा धेरैजसो एसिएल पिसिएलहरू जाने, मेनिस्कस जाने, घुँडाको समस्याहरू, कसैमा एङ्कल ट्विस्ट भइराख्ने, घुँडा यो गोलीगाँठो मड्किराख्ने, त्यतातिरका समस्याहरू आउन सक्छन्। अब कसै कसैको कुममा समस्याहरू आउन सक्छन्। यस्तै खेलाडीहरू एज अ होल व्यवहारमा विभिन्न किसिमका समस्याहरू देख्न सकिन्छन्, कुनै एउटा मात्र जोर्नीमा देखिन्छ है भन्ने छैन। त्यो बाहेक अब तपाईँका टिचरहरूमा, पढाउने टिचरहरूमा उहाँहरू लामो समय उभिएर पढाउनु पर्ने हुन्छ। उहाँहरूमा धेरै जसो कम्मरको समस्या, घुँडाको समस्या, गोलीगाँठोको समस्याहरू देख्ने, पैताला पोल्ने समस्याहरू देख्न सुरु गर्छन्।
भारी बोक्ने लेबर काम गर्ने मान्छेहरूमा कतिमा ढाडको नसाहरू च्यापिन सुरु गर्ने, ढाड दुख्ने समस्या, कसैमा यो कुमको भाग मात्रै दुख्ने समस्या, कुकहरू तपाईँको खाना बनाउनेहरूमा यो हात धेरै चलाउने कारणले गर्दा यो टेनिस एल्बो होइन, यो जोर्नीका समस्याहरू, कसैको यो कुमको समस्याहरू, यो हात चलाएको चलाइ भारी बोकेको बोकेको हुँदाखेरि चाहिँ कहिलेकाहीँ यो कुममा चाहिँ मासुहरू फाटिने त्यस्ता समस्याहरू देख्ने गर्छौँ।
एक्सिडेन्टको कुरा पनि गरौँ होइन, नेपालमा चाहिँ कस्तो खालको एक्सिडेन्टहरूबाट चाहिँ अलि बढी यो हाम्रो मेरुदण्ड भनौँ, हड्डीहरूलाई, हाम्रो जुन मांसपेशी छ या नसाहरू छ त्यसलाई चाहिँ कस्तो कस्तो खालको असरहरू चाहिँ अलि बढी गरिरहेछन्, देखिया छन्, के छ यहाँको अभ्यासले अलिकति त्यो पनि बताइदिनु।
हजुर, अब यो तपाईँले सोध्नुभएको क्वेसन एकदमै भेग छ, कस्तो खालको एक्सिडेन्टले कस्तो खालको जोर्नीमा समस्या दिन सक्ला, ढाडमा समस्या दिन सक्ला भन्ने डिपेन्ड्स अपन कस्तो खालको एक्सिडेन्ट भएको छ। धेरैजसो कार एक्सिडेन्टहरूमा पर्दाखेरि यस्ता बिरामीहरूमा यो विप्लास भन्छौँ, कहिलेकाहीँ घाँटीको समस्याहरू आउने, घाँटीमा चोट लाग्ने, कसैको कम्मरमा चोट लाग्ने यस्ता समस्याहरू आउँछन्। धेरैजसोमा भनेको अब तपाईँको एक्सिडेन्ट केसेसमा हामीले देखिराखेको case usually trauma cases maximum अहिले ट्रमा सेन्टरतिरै जाने गर्छन्, प्राइभेटमा एकदम कम आउने गर्छन् अहिले। तर हामीले देखेका केसहरूमा धेरैजसोमा अब तपाईँको फिमर फ्र्याक्चरहरू, यो जोर्नीका भाँचिनेहरू भयो, सँगसँगै ढाडमा चाहिँ तपाईँको कहिलेकाहीँ ढाडको हड्डीहरू भाँचिने, अग्लोबाट अब खस्दाखेरि भयो, समस्यामा धेरैसम्म ढाडमा चोटहरू लाग्ने देखिरहेछौँ।
सबै केसहरूमा अपरेसनै गर्नुपर्ने हुन्छ कि होइन? कुनैमा चाहिँ थेरापी गरेर निको हुन्छ, कुनैमा औषधिले ठिक गराउँछ या के छ डाक्टर साहब, यसको बारेमा अलिकति बताइदिनु। मान्छेहरू के हुन्छ, कोहीले चाहिँ लामो समयसम्म औषधि खानुपर्छ भन्ने कुराहरू पनि सुनिन्छ होइन, कोही चाहिँ अब घुँडा दुखिरहेको हुन्छ होइन, नगरौँ अपरेसन गरिदिन्छ, अब मर्ने बेला भइसक्यो भन्ने कतिपयको सुनिन्छ क्या।
हजुर, एकदमै
कस्तो अवस्थामा अपरेसन गरिन्छ, कस्तो अवस्थामा चाहिँ हामीले औषधि या थेरापीबाट निको हुन्छ, यसको बारेमा पनि अलिकति क्लियरिफाई गरिदिनु।
यो अलमोस्ट हामी कहाँ आउने भनौँ 100जना बिरामीमा 90जनाले त्यो क्वेसन सोध्ने गर्छन्, स्पेसली घुँडा खिएर आउने बिरामीहरूमा। वास्तवमा के भन्दाखेरि हामी डक्टर अपरेसन मात्र गर्दैनौँ, हामी उपचार औषधिबाट पनि गर्छौँ, थेरापीहरू पनि गराउँछौँ। सो कुनै पनि रोगलाई उपचार गर्नको लागि हामी कहिले पनि अपरेसनमा हाम फालिहाल्दैनौँ। सकेसम्म बिरामीलाई सजिलो उपाय, जहाँ अपरेसन सकेसम्म गर्नु नपरोस् भन्ने हिसाबले नै जान्छौँ। तर कुनै कुनै केसमा अपरेसनको बाहेक विकल्प नरहन सक्छ। जस्तै घुँडा दुखेका केसहरूमा कहिले पनि हामी आउन साथै अपरेसन गर्नुपर्छ भन्दैनौँ। तपाईँको ढाड दुखेको केसमा अब ल अब तपाईँको नसा च्याप्यो, अब तुरुन्तै अपरेसन गर्नु परिहाल्छ कहिले नै भन्दैनौँ। हामी एउटा समय लिन्छौँ, बिरामीलाई सजिलो बनाउने उपायहरू नै लिन्छौँ पहिला। त्योभन्दा अपरेसनभन्दा अगाडि अरू धेरै कुरा छन् जसलाई हामीले पार गर्नुपर्छ, त्यो नभएको खण्डमा मात्रै हो अपरेसन। तर ट्रमा केसेसहरू जस्तै एक्सिडेन्ट पर्दाखेरि हड्डी भाँचेका केसहरूमा कहिलेकाहीँ खुला अथवा क्लोज अथवा ओपन फ्र्याक्चरहरूमा, यस्ता केसहरूमा अपरेसन बाहेक विकल्प रहन्न। अब इभन फ्र्याक्चर केसमा पनि तपाईँको अनडिस्प्लेस नसरिकन बसेका फ्र्याक्चर अथवा मिनिमली डिस्प्लेस, कुनै पनि जोर्नीको आफ्नो एउटा लिमिटेसन, एउटा फिक्स्ड क्राइटेरिया हुन्छ जसलाई हामीले मिट गर्नुपर्छ। यदि त्यो क्राइटेरियाभित्र पर्छ त्यो फ्र्याक्चर भनेदेखि त्यसलाई हामीले कहिलेकाहीँ प्लास्टरबाट मात्रै अथवा ट्र्याक्सनले मात्रै अथवा विभिन्न उपायले हामीले त्यसलाई हिल गर्न कोसिस गर्छौँ। तर कुनै जोर्नीहरू यस्ता हुन्छन् जसलाई अपरेसन बाहेक विकल्प नै रहँदैन, जसमा चाहिँ अपरेसन नगरिकन राख्नु अलिकति रिस्की हुनसक्छ, त्यस्ता जोर्नीहरू पनि छन् शरीरमा। सो त्यस्तो अवस्थामा चाहिँ हामी अपरेसनै सल्लाह दिन्छौँ। सो कुन ठाउँमा के चोट लागेको छ र के समस्या छ त्यसमा डिपेन्ड गर्छ।
ट्रमाको पनि अलिकति कुरा गरौँ। ट्रमामा त अब त्यो धेरै त अब त्यो अब एक्सिडेन्ट भइसकेपछि कहाँ कहाँ के के हुन्छ होइन, त्यो भन्नै सकिँदैन। तर त्यस पछाडि अपरेसन पछाडि नै उनीहरूलाई हामीले त्यो पहिलाको जस्तो त बनाउन नसक्लेला, तर उनीहरूको दैनिकी सहज चाहिँ कसरी बनाउन सकिन्छ, त्यो बन्छ पहिलाको जस्तो?
केमा डिपेन्ड गर्छ भन्दा कस्तो हड्डीले कस्तो किसिमले भाँचेको छ भन्ने कुरामा हो। कतिका धेरैजसो हड्डीहरू भाँचे तापनि त्यसलाई अपरेसन पछि यदि रिहाब राम्रो भयो, फिजियोथेरापी राम्रो भयो, पोस्ट सर्जरी भनेदेखि धेरैजसो बिरामी नर्मलमा फर्किन सक्छन्, ब्याक टु नर्मल लाइफ हुन सक्छन्। तर कुनै कुनै कुराहरू हुन्छन् जसमा चाहिने बिरामीहरूलाई जस्तै मानौँ तपाईँको चाहिँ डिसेबल भइदिने बिरामीहरू कुनै चोटहरू लाग्दाखेरि, जस्तै अब कुनै अङ्ग नै अङ्गविहीन हुनु परेको खण्डमा होइन, अब अथवा कुनै फ्र्याक्चर यस्तो किसिमले भाँचियो जसलाई अपरेसन गर्दाखेरि पनि पुरानो रूपमा ल्याउन नसकिने, स्पेसली तपाईँको चाहिँ एकदम धुलो धुलो भएका हड्डीहरू अथवा मांसपेशीहरू धेरैजसो छिनबिन भएका त्यस्ता अवस्थाहरूमा चाहिँ कहिलेकाहीँ ब्याक टु नर्मल लाइफ जान हो मान्छु गाह्रो हुनसक्छ। जस्तै कसैको ग्राइन्डरमा क्रस इन्जुरी भएर औँला नै काटिन सक्छ, औँला नै जान सक्छ टुप्पो। सो त्यस्ता मान्छेहरूमा चाहिँ हो कहिलेकाहीँ ब्याक टु नर्मल लाइफ जान गाह्रो हुनसक्छ। र उहाँलाई सजिलो बनाउनको लागि एउटा त हामीले उपचार भइहाल्यो, त्यो बाहेक भनेको हामीले जुन बिरामीलाई जुन हिसाबले हेर्छौँ, जुन हिसाबले उहाँलाई कुरा गर्छौँ, एउटा सोसियल र साइकोलोजिकल एस्पेक्ट पनि भनौँ न, मेडिसिन बाहेक पनि, सर्जरी बाहेक पनि यी कुराहरूले पनि बिरामीलाई एउटा नर्मली काम गर्नको लागि अलिक सहज वातावरण बनाइदिन सक्छ। सँगसँगै घरका मानिसहरू, साथीभाइहरूले उसलाई कसरी व्यवहार गरिदिन्छ, कसरी कुरा गरिदिन्छ, त्यसले पनि धेरैजसो रोल प्ले गर्ने गर्दछ।
आजकल त अब यो हाम्रो घुँडाको होइन, हिपको अनि प्रत्यारोपण पनि हुन्छ, धेरै मान्छेले गरि पनि रहेछ।
हजुर,
तैपनि यसबारे अझै आम मानिसको बुझाइ चाहिँ कस्तो पाउनु भएको छ?
आम मानिसको बुझाइ साँच्चै भन्नुपर्दाखेरि अहिले पनि बिरामीले के सोच्छन्, जोड्ने फेर्ने अपरेसन गरिसकेपछि म हिँड्न सक्दिनँ, मेरो ज्यान गयो, अब चाहिँ म केही पनि गर्न सक्दिनँ भन्ने सोचाइ हुन्छ। वास्तवमा त्यो होइन। जोड्ने फेर्ने के को लागि? पहिलो कुरा हामीले बिरामीलाई अशक्त बनाउनको लागि त होइन नि त। जोड्ने फेर्ने जब बिरामीले सहनै सकेन दुखाइ भने उसलाई सजिलो बनाउनको लागि हो, उसलाई फेरि ब्याक टु नर्मललाई फेरि हिँड्न सकोस् भन्ने हिसाबले हो। सो हामीले गरेका केसेसहरू जति पनि जोड्ने फेर्ने अपरेसन गरेका छौँ, यस्ता केसेसहरूमा जेनरली हामी के गर्छौँ, बिरामीलाई अपरेसन गरेको भोलिपल्टै हिँडाउन सुरु गराउँछौँ। हो, सपोर्ट एउटा लिएर हुन्छ युजली अपरेसन पछिको दिनमा केही समयको लागि 4 हप्ता 6 हप्ताको लागि हामीले बैशाखी अथवा वाकरहरूमा अलिकति हिँडाउन सक्छौँ। तर अपरेसन गर्न साथै हामी भोलिपल्ट पर्सिपल्ट बिरामीको दुखाइ हेरेर हामी हिँडाउन सुरु गराउँछौँ। यो भनेको बिरामीलाई सजिलो बनाउनको लागि हो। दोस्रो कुरा, धेरैजसो बिरामीले अहिले पनि के बुझ्छन् भन्दा नेपालमा जोड्ने प्रत्यारोपण गर्ने अपरेसन राम्रो छैन अझै पनि भन्ने बुझ्छन्। तर वास्तवमा त्यो पनि होइन। किन भन्दाखेरि पहिला पहिला हुन सक्थ्यो होला, किनभने उपकरण हामी कहाँ कम थिए। अहिले त नेपालमा पनि मेडिकल साइन्स राम्रो एउटा तरक्की गरिरहेको छ, एउटा उपलब्धि गरिरहेको छ भनौँ। त्यही हिसाबले पनि अहिले जति पनि नेपालमा केसेसहरू हुने गर्छन् राम्रै हुन्छन्। अहिले केस भोल्युम पनि बढ्दै गइरहेको छ दिनानुदिन, जोड्ने फेर्ने अपरेसनहरू पनि बिस्तारै बढ्दै गइरहेका छन्। र जोड्ने फेरिसकेपछि, जोड्ने फेर्ने मात्रै कुरा भएन, जोड्ने फेरिसकेपछि त्यो बिरामीलाई एक्सर्साइजको कुरा, फिजियोथेरापीको पनि कुरा छ। अब यो जुन फिजियोथेरापीको कुरा छ, बिरामीले जहिले पनि भुल्नुहुन्छ फेरि अपरेसन गर्न साथै मेरो भोलिपल्टै घुँडा मजाले ठिक हुनुपर्छ, म टेकेर हिँड्न सक्नुपर्छ भन्ने धेरै जसोको एउटा मनसाय हुन्छ, विश्वास हुन्छ। वास्तवमा त्यो होइन। अपरेसन गरिसकेपछि पनि बिरामीलाई बिस्तारै ब्याक टु नर्मल लाइफ ल्याउनको लागि हामीलाई केही समय लाग्छ, त्यो चाहिँ मान्छु म। त्यो समय भनेको युजली 1-1.5 महिना 2 महिनाको समय हो। अब हामीले अस्ति भर्खर अपरेसन गरेको 2 हप्तापछि घुँडा प्रत्यारोपण गरेको बिरामी बैशाखी बिना हिँडेर देखाउनु भयो सजिलोसँग, उहाँलाई दुखाइहरू धेरै कम भएको छ। जोड्ने फेर्ने अपरेसन हिपको पनि हामीले गऱ्यौँ, हिपकोमा पनि तपाईँको 3 हप्ता 4 हप्ताको हाराहारीमा उसले बैशाखी छोडेर मजाले हिँड्न सकेको छ। बिरामी जसले 7-8 वर्षदेखि जोड्ने दुखाइ सहेर बस्नु भएको थियो, जसलाई सम्पूर्ण कुराहरू ट्राई गर्दाखेरि पनि पेन कम नभएको अवस्था छ, त्यस्ता बिरामीहरूमा यस्तो जोड्ने फेरिसकेपछि तुरुन्तै हिँड्न सुरु गर्नुभएको छ र उहाँको लाइफस्टाइल टोटली चेन्ज भएको छ। पहिला पहिला उहाँ अलिकति घुम्न जाउँ भन्यो भने गाह्रो हुन्थ्यो होला, अहिले मजाले त्यो जोड्ने फेरिसकेपछि उहाँहरू हिँड्न जानु सक्नु जानु भएको छ, घुम्न जानु सक्नुभएको छ।
प्रत्यारोपण गर्ने बिरामी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ त्यो थेरापी पनि कति समयसम्म दिइरहनुपर्छ या त्यस पछाडि कन्टिन्यू गरिरहनुपर्छ एक्सर्साइजहरू के छ डाक्टर साहब, त्यसको बारेमा पनि बताइदिनु। कोही त कस्तो छ भने अपरेसन गरी सबै ठिक भइसक्यो, अब अरू केही पनि गर्नु पर्दैन भन्ने खालको पनि हुनुहुन्छ, त्यसले पछि समस्या निम्त्याउँछ कि निम्त्याउँदैन त्यसको बारेमा अलिकति बताइदिनु।
होइन, अभियसली निम्त्याउँछ। हामीले बिरामी जस्तै घुँडाहरू फेर्दा, जोड्ने फेर्दाखेरि हामी जहिले पनि बिरामीलाई पहिलो कुरा भनेको वेट लस भन्छौँ, अलिकति वजन चाहिँ कम गर्नुहोस् ताकि अपरेसन गर्दा पनि सजिलो होस्, अपरेसन गरिसकेर पनि सजिलो होस्। बिरामीले अपरेसन गर्नुलाई चाहिँ कहिलेकाहीँ ध्यान दिन्छन्, अपरेसन गरिसकेपछि चाहिँ अब मेरो घुँडा ठिक भइसक्यो, अब हिँड्न सक्यो भने छोडिदिनुहुन्छ अनि वेट बढ्न थाल्छ उहाँको। यो एउटा कारण। यसले के गर्छ भन्दा जोर्नीमा स्ट्रेस धेरै दिन्छ। कुनै पनि कुराको आयु हुन्छ, आफ्नो एउटा सर्टेन लाइफ स्प्यान हुन्छ भन्छौँ, जोर्नीको पनि आफ्नो हुन्छ। र त्यो लाइफ स्प्यान कति लम्बाउने भन्ने कुरा अब हुन त यो इम्प्लान्ट कम्पनी जुन विदेशी छन् उनीहरूले भनेको अनुसार 10-15 वर्ष 20 वर्षको हाराहारीमा छ भन्छन्, तर देखिएका केसहरूमा कतिकामा 15 वर्ष 20 वर्ष 25 वर्षको पनि अवधि देखिएको छ। केमा डिपेन्ड गर्छ त भन्दा बिरामीले त्यसलाई कतिको ध्यान दिन्छ त। वेट धेरै बढाएर त्यसमा स्ट्रेस धेरै पर्न थाल्यो, उसले गर्नु नहुने कामहरू धेरै बिरामीले गर्नुभयो भने के हुन्छ त भन्दा जोर्नीमा स्ट्रेस धेरै पर्छ, सिम्पल कुरा। त्यो स्ट्रेस धेरै परेपछि त्यो बिस्तारै खिन सुरु हुन्छ। सो यो जुन 10-15 वर्षको अवधि छ, कहिलेकाहीँ यो ध्यान नदिँदाखेरि 5 वर्षमा पनि झर्न सक्ला, 8 वर्षमा पनि झर्न सक्ला, एउटा यो कुरा हो। अब दोस्रो कुरा बिरामीको फिजियोथेरापी जुन हुन्छ, फिजियोथेरापीको मेन काम के हो त भन्दाखेरि अपरेसन गरिसकेपछि ती जोर्नीहरू अपरेसनभन्दा अगाडि जब जोर्नी दुखेको हुन्छ बिरामी हिँड्न कम गरेको हुन्छन्, कम गरिसकेपछि के हुन्छ, मासुहरू शिथिल भएर गएका हुन्छन्, विक भएर गएका हुन्छन्। र यस्ता अपरेसन गर्नु प्लान गर्ने अपरेसनभन्दा अगाडि हामी जहिले पनि थेरापी गराउँछौँ ताकि अपरेसन गर्नको लागि पनि मासु अलिकति रेडी भएर बसोस्, ताकि अपरेसन गर्न साथै पनि बिरामीलाई फिजियो गर्न अलिक सजिलो होस्, सहज होस् भन्ने हिसाबले ल्याउँछौँ। सो अपरेसन गरिसकेर त फिजियोथेरापीको रोल झन् ठुलो छ। फिजियोथेरापी बिना अपरेसन मात्रै गरेर छोडिदिने हो भने त्यो जोर्नीहरू जाम भएर जान सक्छन्, नचल्न सक्छन्। किन जोर्नी चलाउनलाई जोर्नी मात्रै चल्न त भएन, त्यसलाई समात्ने मासु पनि चल्नु पर्यो। थेरापीको काम भनेको यी मासुहरूलाई राम्रोसँग चलाइदिने हो, यी मासुहरूलाई मोबिलाइज गराइदिने हो।
अब कति बिरामीले के गरिदिनुहुन्छ भन्दाखेरि अपरेसन गरुन्जेल हामी 6 हप्ता 7 हप्ता फिजियोथेरापी भन्छौँ, उहाँले गरिदिनुहुन्छ, अनि त्यसपछि उहाँले पटक्कै भुल्दिनुहुन्छ, वास्तै गर्नुहुन्न त्यसलाई, अनि पछि केही समयपछि आउनुहुन्छ दुख्यो भनेर। धेरै जसो पुरानो पुरानो केसहरू त्यसरी आउने गर्थे। एउटा कारण के थियो भन्दा पहिला पहिला फिजियोथेरापी नेपालमा खासै राम्रो अवस्थामा थिएन, त्यो कारणले पनि हुनसक्छ पुराना पहिलाका केसहरूमा अलि जोड्नेहरू अलिक चाँडो दुख्ने, चाँडो फेरि रिभिजन गर्नुपर्ने अवस्थाहरू आउने, यो कारणहरू हुन सक्छन्। सो पहिलो कुरा त बिरामीले आफ्नो स्याहार सुसार गर्नै पर्यो, जोड्ने फेरिसकेर पनि त्यसलाई जोड्ने चाहिँ मेरो छ है भन्ने एउटा चाहिँ ध्यान चाहिँ दिइराख्नु पर्यो। दोस्रो कुरा बिरामीलाई जुन फिजियोथेरापी छ हो केही समय सधैँ त फिजियोथेरापीमा धाउन सकिँदैन, तर फिजियोथेरापिस्ट उहाँले के गर्नुहुन्छ, एक्सर्साइज एउटा प्लान बनाइदिनुहुन्छ, त्यो प्लानलाई चाहिँ एटलिस्ट उहाँले फलो गरिदिनु पर्यो र घरमा रेगुलर रूपमा चाहिँ उहाँले गरिदिरहनु पर्यो। त्यो हो भने त्यो जोड्नेका चाहिँ तपाईँको एउटा लाइफ स्प्यान पनि बढाउन सकिन्छ, जोड्नेको दुखाइहरू पनि अलिकति एउटा भनौँ न कन्ट्रोलमा राख्न सकिन्छ।
अहिले सबैको लाइफ बिजी लाइफ छ होइन, हामी भन्छौँ कसैलाई खाना खाने फुर्सद हुँदैन, कसैलाई के गर्ने फुर्सद भइरहेको छैन होइन।
हजुर,
यो समयमा चाहिँ यो अलिकति भिटामिन डी चाहिँ एकदम कमी भयो, भिटामिन चाहिँ त्यो धेरै मान्छेलाई सुनिन्छ। यसले चाहिँ हाम्रो यो मांसपेशीमा या भनौँ हड्डीहरूमा यसको कस्तो खालको कनेक्सन हुन्छ र भिटामिन डी कम हुँदाखेरि के के असर गर्छ त्यसको बारेमा अलिकति बताइदिनु। यो नै कज हो या यो पनि एउटा कज मान्न सकिन्छ डाक्टर साहब?
यो पनि एउटा कज भनौँ, यही मात्र सबै पुरै कारण त होइन। नेपालीमा अहिले जाँच्यौँ भने 70% नेपालीमा भिटामिन डी कमै देखिन्छ। कारण किन, अहिले हाम्रो लाइफस्टाइल चेन्ज भएको कारणले गर्दा हामी खानपानमा खासै ध्यान दिँदैनौँ, ध्यान दिन सके पनि हामी भनौँ न खाना चाहिँ खान्छौँ, जस्तै मासु अन्डाहरू सबै खाइरहन्छौँ। शाकाहारीले पनि अब तपाईँको चाहिँ शाकाहारी तत्त्वहरू खानेकुराहरू खाएर जसमा भिटामिन डी युक्त खानेकुराहरू छन् खानुहुन्छ, तर हामी घाममा चाहिँ खासै बस्न भ्याउँदैनौँ, बस्दैनौँ। बसे पनि हामी चाहिँ छाता ओढेर तपाईँको चाहिँ उ गरेर बस्छौँ। यो गर्दा के हुन्छ भन्दा भिटामिन डी बन्नको लागि पहिलो कुरा स्किनको डाइरेक्ट कन्ट्याक्ट हुनु पऱ्यो सनलाइटमा। पहिला पहिला के भन्थे तपाईँको चाहिँ बिहान 10-11 बजेको घाम सबभन्दा राम्रो भन्थे, 9-10 बजेको सुरुको त्यो घामको त्यो समयमा जिउलाई भनौँ न अलिकति एक्सपोज गरेर, छालालाई एक्सपोज गरेर चाहिँ घाममा बस्दा भिटामिन डी राम्रो प्रडक्सन हुन्छ भन्थ्यो भने अब बिस्तारै अहिले ट्रेन्ड अर्को रिसर्च हुँदैछ, त्यसमा देख्दै आएको अनुसार कतिले चाहिँ होइन 10-11 भन्दा पनि अब चाहिँ बिस्तारै तपाईँको चाहिँ 12, 1, 2 बजीतिरको घाम चाहिँ राम्रो भन्छन्। अब खैर यो जुन समय छ टाइमको ऊ छ त्यसलाई अब हामी छुट्टै मान्दाखेरि पनि भिटामिन डी प्रडक्सन विभिन्न कारण यो कम हुँदाखेरि पनि यसले गर्दा विभिन्न समस्याहरू दिन सक्छन्। सो भिटामिन डीको एउटा मुख्य काम के त भन्दाखेरि यसले तपाईँको क्याल्सियमलाई चाहिँ तपाईँको बोन र ब्लडमा चाहिँ एउटा मेन्टेन गरेर राख्ने काम गर्दछ। जब तपाईँको भिटामिन डी शरीरमा धेरै कम हुन्छ भने रगतमा तपाईँको क्याल्सियम बढी देखिएला, नाप्दाखेरि हामीले रगतमा जाँच्दा त क्याल्सियम रगतको सो क्याल्सियम नर्मल देखिएला, तर जोर्नीमा मांसपेशीमा जुन क्याल्सियम डिपोजिसन हुन्छ त्यो भिटामिन डीले मद्दतले गर्दाखेरि हो। त्यो नहुँदाखेरि हड्डीहरूमा क्याल्सियम डिपोजिसन भइदिँदैन राम्रोसँग, त्यो नहुँदाखेरि अन्य समस्या जोर्नी दुख्ने, हड्डीहरू दुख्ने, भारी बना जस्तो हुने, मासुहरू शिथिल हुने, मासु दुख्ने, जिउ दुख्ने, कति बिरामीलाई इम्युन सिस्टम लो भएको जस्तो फिल हुने, तपाईँको रुवाखोकी कहिलेकाहीँ लाग्दिने, यस्ता समस्या विभिन्न देखिन्छन्। यो सबै सिम्टम के को त भन्दा भिटामिन डीको हो। बिरामी हेर्न साथै भिटामिन डी कम भएको बिरामी त हामीले हेरेर भन्न सक्दैनौँ त्यसमा, किन यो धेरैवटा रोगको उस्तै उस्तै सिम्टम देखिन्छन् यसमा। तर यी जाँच्दाखेरि कहिलेकाहीँ चाहिँ मासु बेसी दुख्ने, हड्डी बेसी दुख्ने मान्छेहरूमा चाहिँ भिटामिन डी धेरै जसोमा कमै देखिन्छ हाम्रो प्र्याक्टिस अनुसार हेर्दाखेरि।
हड्डी सम्बन्धी समस्या अलिक एज हुँदै गएपछि हुन्छ भनिन्छ होइन, त्यो त्यही नै मान्दै आएको छ। उमेर हुँदै गएपछि अरू पनि धेरै रोगहरू लागिरहेको हुन्छ मान्छेलाई।
हजुर,
कस्ता कस्ता रोग लागेका मान्छेहरूमा चाहिँ अलिक बढी जोखिम हुने, जस्तो कोही कोही लड्दाखेरि केही पनि नहुने, कोही चाहिँ अलिकति लड्दा पनि अब हात भाँचिने, खुट्टा सबैतिर फ्र्याक्चर भइरहेको हुन्छ, त्यस्तो केसहरू हुन्छ। कस्तो कस्तो रोग भएका व्यक्तिहरूमा चाहिँ अलिक बढी जोखिम देखिन्छ?
Age is one of the most important factor भन्छु म चाहिँ नि हड्डी खिनुमा। तपाईँ हामी सबैको पनि एउटा उमेर गइसकेपछि हड्डी खिँदै नै जान्छ, तर त्यो प्रक्रियालाई हामीले के हदसम्म स्लो चाहिँ गर्न सक्छौँ, स्लो डाउन चाहिँ गर्न सक्छौँ। जस्तै एक्सर्साइज रेगुलर गर्दाखेरि वेट बेरिङ भनौँ, तपाईँको वेट अलिअलि बोक्ने एक्सर्साइजहरू गर्दाखेरि के हुन्छ भन्दा मांसपेशी हड्डीहरू अलिक स्वस्थ भएर बस्छन्। त्यस्ता मान्छेहरूमा हड्डी खिने प्रक्रियाहरू अलिक स्लो हुन्छ, नहुने होइन, हुन्छ उनीहरूमा पनि, अगाडि पछाडि जहिले पनि हुनसक्छ, तर स्लो हुन्छ। जस्तै योगा भयो होइन तपाईँको, यो सबै गर्दाखेरि के हुन्छ तपाईँको मांसपेशीहरू हड्डीहरू स्वस्थ भएर बस्छन्। यस्तै मान्छेमा अलिकति कम हुन्छ। अब उमेर ढल्किँदै जाने क्रममा धेरैजसोलाई सुगरले च्याप्दै जान्छ, तपाईँको मुटुको समस्याले च्याप्दै जान्छ। यस्ता बिरामीहरूमा पनि धेरैजसोमा चाहिँ हड्डीहरू अलिक चाँडै खिन सुरु गर्न थाल्छ। एउटा पोसिबली यो एउटा लिङ्क हुन सक्ने कहाँबाट छ भन्दाखेरि एक्टिभनेस। त्यस्ता बिरामीहरू अलिकति एक्टिभिटी अलिक लो हुन्छ, उनीहरूको प्रोफाइल अलिक लो हुन सुरु गर्छ, भनेको काम गर्ने नै कम गर्ने, हिँडुलै कम गर्ने। त्यो भएपछि जति बसिन्छ, जति चुप्लाएर बसिन्छ, जति एक्सर्साइज कम गरिन्छ, तब यो हड्डीहरू मांसपेशीहरू झन् झन् विक हुँदै जान्छन् र मांसपेशी विक भएपछि हड्डी चाँडो चाँडो खिएर जान्छ। अब एज अनुसार हड्डी खिँदै जानुको मेन कारण एउटा भनेको चाहिँ अस्टियोपोरोसिस भन्छौँ, भनेको हड्डी आफै फोस्रो भएर जाने।
जुन खाँदीको जुन हड्डी हुन्थ्यो यङ एजमा, त्यो उमेर अनुसार बिस्तारै यो खाँद्नेपन कम हुँदै जान्छ। बेसिकली हामीले भन्दाखेरि कसरी बुझ्छौँ भन्दा एउटा सानो बच्चा र बुढामा र एउटा यङ एजको मान्छेमा हामीले हेऱ्यौँ भने बच्चामा तपाईँको हड्डी बन्ने र तपाईँको चाहिँ बिग्रिने प्रक्रियामा यसो हेऱ्यौँ भने, किन शरीरमा त तपाईँको अहिले हामी बस्दा बस्दै पनि हाम्रो हड्डी बन्ने र बिग्रिने प्रक्रिया भइ नै रहेको छ। सो एउटा यङ बच्चामा के हुन्छ, तपाईँको हड्डी बन्ने प्रक्रिया एकदमै हाई हुन्छ भने बिग्रिने प्रक्रिया कम हुन्छ, एकदमै लो। हामी बिस्तारै एज बढ्दै जाने क्रममा यो दुईवटा बिस्तारै ब्यालेन्स हुँदै हुँदै आउँछन् र एउटा सर्टेन एज गइसकेपछि बिस्तारै कोही मान्छेमा के हुन्छ त भन्दा सबै मान्छेमा ढिलो अगाडि हुनसक्छ, बन्ने प्रक्रिया चाहिँ कम हुन्छ, बिग्रिने प्रक्रिया बढ्दै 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 जान्छ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँको हड्डीहरू बिग्रिँदै जाने, खिँदै जाने एउटा सर्टेन एज आएपछि यो कारण चाहिँ खासमा यो हो। अब यसलाई हामीले अलिकति केही हदसम्म मेन्टेन चाहिँ गर्न सक्छौँ, अलि स्लो डाउन चाहिँ गर्न सक्छौँ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन? अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
एउटै कुरा समयमा डक्टरलाई देखाउनु होला, ताकि समयमा देखाउँदाखेरि तपाईँलाई जति पनि समस्या छन् सुरुमा जति समाधान गर्न सजिलो हुन्छ त्यति हामीलाई चाहिँ उपचार सुरुमै गर्दाखेरि त्यति सजिलोसँग हामी उपचार गर्न सक्छौँ। जति ढिलो भयो त्यति चाहिँ नि हामीलाई उपचार गर्न गाह्रो हुँदै जान्छ।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।